नमस्ते, नमस्कार। सरलाई मैले देखेँ एकजनालाई, कमेन्ट गर्नुहोला सर। नमस्ते, नमस्कार सबैलाई। छिटो आउनु होला अनि म सुरु गर्नेछु। गोड लगै छी सम्पूर्ण गोटेके, हम मधेस के चेली बाजि रहल छे। आज बुधबारे लघुकथा विमर्श कार्यक्रममा म प्रस्तोता संजिता यहाँहरू समक्ष उपस्थित भएकी छु। 2082 साल 5 महिना 4 गते साँझको 7:40 गइसकेको छ। 1401 भागमा नमस्ते। फेरि पनि यहाँहरू छिटो छिटो आउनुभयो भने मलाई अगाडि बढ्नलाई सहयोग मिल्नेछ। नमस्कार भन्दै हुनुहुन्छ दीपक लोहनी सर, आजको विमर्शकर्ता हुनुहुन्छ मेरो, मैले गरेको वाचनको। आज म सिराहा जिल्ला धनगढीमाई नगरपालिकाबाट उपस्थित भएकी छु। यहाँहरू समक्ष यहाँहरूले नयाँ अनुहारको रूपमा देखिरहनु भएछ, प्रस्तुताको रूपमा, तर मान्छे भने नयाँ होइन। पेसाले एक शिक्षिका हुँ, सिराहा जिल्लाकै श्री सारस्वनाथ उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षिका। र मलाई यहाँ यस लघुकथा सम्म यो प्रस्तुताको रूपमा उभ्याउन सफल हुनुहुने र सहयोग गर्नुहुने आदरणीय गुरु नन्दलाल सरप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सर मलाई हेर्दै हुनुहुन्छ कि छैन कमेन्ट गर्नुहोला, यहाँ देखिरहेको छुइनँ। सरले मलाई यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि फेरि पनि हार्दिक नमन। त्यसै गरेर आउनुहुने सम्पूर्णलाई नमन छ। आजको लघुकथा स्रष्टा जन्मोत्सव, आदरणीय सर चिन्दिनँ त नभनौँ, मैले हजुरहरूलाई चिन्ने क्रम जारी छ। आदरणीय साहित्यिक व्यक्तित्वहरूसँग घोलमिल हुन अवसर पाउँदा मलाई ज्यादै खुसी लागेको छ, खुसी छु। र मनोहर पोखरेल सरको जन्मदिन विशेष कार्यक्रम रहेको छ। यो भदौ महिना भएको हुनाले चेलीबेटीको महिना, म चेलीबेटी यहाँहरू समक्ष उपस्थित भएको छु। फेरि पनि हार्दिक नमन, गोड लगै छी सम्पूर्ण गोटेके, मधेसके चेली संजिता। आज अब मैले यहाँ सरलाई म जोड्न पनि खोज्छु है त। र मैले मनोहर सरलाई यहाँ देखिरहेको छैन, मनोहर सर आउनु होला। यहाँको लागि मैले सानो उपहार पनि एउटा शब्द खोज उपहार लिएर आएको छु। तपाईँ आएपछि म सुनाउने छु यो, अनि त्यसपछि अगाडि बढ्नेछु। मैले सरलाई एड गर्दैछु। नमस्कार। र आज यहाँहरूले मलाई हेरेर सुनेर प्रस्तुति कस्तो छ, कार्यक्रमहरू त अन्य ठाउँमा चलाएकै छु, तर यो प्रत्यक्ष कार्यक्रममा पहिलोचोटि भएको हुनाले यहाँहरूले कमेन्ट गरिदिनु होला, जसले गर्दा हौसला मिल्नेछ मलाई। आजको लघुकथाको 1401 भागमा फेरि पनि म संजिता सिराहा जिल्ला धनगढी माईबाट बोलिरहेकी छु। यहाँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला, म आभारी हुने थिएँ। एडिङ त देखाइरहेको छ तर एड हुन सकेको छैन। मैले मनोहर सरलाई, मनोहर सर नमस्कार, हार्दिक नमन, स्वागत छ भन्नुभएको छ सर। यता पनि म हेर्दैछु, मैले त राखेको छु कमेन्ट हेर्नको लागि। ल अब मनोहर सर उपस्थित भइसक्नु भएको छ। मलाई यो एकरो वार्तालाप भएको हुनाले अलिक कस्तो कस्तो लागिरहेको छ, माफ गर्नु होला है त्यसमा। आज यहाँको जन्मदिनको विशेष शुभकामना मनोहर पोखरेल सरलाई।
यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना गर्दै यहाँलाई मैले एउटा उपहार स्वरूप एउटा शब्द खोज गर्नको लागि एउटा सानो केही गाएर सुनाउँछु है। हजुरले मलाई त्यहाँ एउटा शब्द दिनुपर्नेछ। हुन त हजुरको जन्मदिन, तर पनि हजुर एउटा स्रष्टा भएको हुनाले, साहित्यकार भएको हुनाले मैले हजुरको बारेमा बुझेँ, सुने होइन, एउटा कुशल स्रष्टा हुनुहुन्छ। तसर्थ शब्द खोज्ने एउटा प्रतियोगिता यहाँको जन्मदिनको दिन म उपहार दिनेछु। त्यो शब्द मलाई हजुरले दिनुपर्नेछ। म सानो एउटा लाइन गाउँछु। सर यहाँ एडिङ भइरहनु भएको छ, फेरि पनि म रिक्वेस्ट पठाउँदैछु सरलाई। एक्सेप्ट एड भइरहेको छ, तर एडिङ भएर सर नआउन्जेलसम्म यहाँ म हजुरलाई एउटा सानो गाएर सुनाउँछु र कसले भन्ने त्यहाँ शब्द आउँछ, त्यस शब्दमा हजुरले मलाई कसले एन्सर दिनुपर्नेछ है सर। ल सुन्नु है, त्यसपछि म अगाडि बढ्छु, लघुकथा वाचन गर्छु। आकाश र धरतीको मेल नहुँदा, आकाश र धरतीको भेट नहुँदा, वर्षाले संवाहक बनेर सन्देश ल्याउँछ, वर्षाले संवाहक बनेर सन्देश ल्याउँछ, उनको र उसको भेट नहुँदा, उनको र उसको भेट नहुँदा, भन्नुहोस् त मनोहर सर, कसले संवाहक बनेर सन्देश ल्याउला, भन्नुहोस् त कसले संवाहक बनेर सन्देश ल्याउला, कसले सन्देश ल्याउला। धन्यवाद। अब मनोहर सरले कसले भन्ने शब्दको एन्सर मलाई दिनुपर्छ है, कमेन्ट गरेर भन्नुहोस्, जसरी भन्नुहोस् तर दिनुपर्छ। अर्कोचोटि फेरि म यही गाउँला, कसले भन्नुको साटो एउटा कुनै शब्द राखेर, हजुर दिएको शब्द राखेर। यहाँ अलिकति म कमेन्ट पढ्छु। दीपक लोहनी सरले म काठमाडौँबाट भन्नुभएको छ, नमस्ते सर हजुरलाई। त्यसै गरेर रूपन्देहीबाट सम्पूर्ण लघुकथाका मलीहरूमा नमस्कार भन्नुहुन्छ खगेन्द्र बस्याल सरले। रचना शर्मा म्यामले आहा भन्नुभएको छ। म त कहिले कला कहिले कता कहिले कता कहिले कता, अहिले इटरी भन्नुभएको छ। नमस्ते, इटरी भए पनि जहाँ भए पनि है। अब एउटा कुरा भने मनोहर सर, मेरो मामली पनि पोखरेल भएको हुनाले अब म हजुरलाई फेरि पनि नमन गरेँ। ल अब फेरि मैले एकपल्ट एड गर्छु, त्यसपछि अब खै त एडिङ गरिरहेको छु दीपक लोहनी सरलाई, तर एड हुन सकेको छैन। अब म के गरौँ, लघुकथा वाचन गरौँ कि यसरी नै म गफ गरिराखौँ? म त मास्टर नै हुँ गफ गर्नमा, पिस छु फेरि। यहाँ मैले नन्दलाल सरलाई पनि देखेँ है, भर्खरै मैले देखेको थिएँ नन्दलाल सरलाई। नन्दलाल सर पनि हुनुहुन्छ भने नमस्ते सर, नन्दलाल सरलाई आभारी छु हजुरप्रति। हजुरले मलाई यो प्रस्तोतासम्म ल्याइ पुर्याइदिनु भयो, त्यसको लागि कृतज्ञ छु। ब्रिङ the on camera भन्नुभएको छ। म के भइरहेको छ मैले बुझिरहेको छैन। क्यामेरा क्यामेरा भने त क्यामेरा अगाडि पछाडि गएको छ कि के छ? प्राविधिक त्रुटि हुन सक्छ है मबाट चाहिँ, किनकि के भइरहेको छ है। प्रस्तोतासम्म ल्याइ पुर्याइदिनु भयो, त्यसको लागि नमस्कार। धरानबाट मलाई सुनिरहनु भएको छ, देखिरहनु भएको छ? कमेन्ट गर्नुहोला कृपया। मलाई यहाँ अन्यल भयो, देखिरहनु भएको छ कि छैन, सुनिरहनु भएको छ कि छैन? अगाडि बढ्छु। यहाँ आइरहेको छ ब्रिङ देम अन क्यामेरा भनेर, कमेन्ट गरिदिनु होला। हेर्दै हुँदैन। अब के गरौँ, मलाई त यहाँ अन्यल भइसक्यो हो।
तपाईँहरूले कमेन्ट गरिदिनु होला, म अगाडि बढ्छु लघुकथा वाचनतिर। सरलाई एड गर्न सकिरहेको छुइनँ, एडिङ त आइरहेको छ तर यहाँ एड हुन सम्भव भएन। हजुरको राम्रो सुनिएको छ, अब विमर्शकलाई जोड्नु होला। हजुर रचना म्याम धन्यवाद, यहाँले कमेन्ट गर्नुभयो, राम्रो सुनिएको छ होइन, तर मैले विमर्शकलाई जोड्न सकिरहेको छैन म्याम, के गरौँ, अगाडि बढौँ, लघुकथा वाचन गरौँ कि? एडिङ मात्रै भइरहेको छ। दीपक सर मैले हजुरलाई एड गरिराखेकी छु तर एड हुन सकेको छैन, किन? कथा पनि वाचन गर्नुहोला। हवस् धन्यवाद। अब म कथा वाचनतिर लाग्छु। आजको यस जन्म उत्सव विशेषमा मसँग आदरणीय मनोहर सरकै तिनवटा लघुकथाहरू रहेका छन् र आज मेरो पहिलो दिन प्रस्तोताको रूपमा यहाँ उभिएको र सरकै तिनवटा लघुकथा पढ्नु एउटा संयोगको कुरा, खुसी लागेको छ। उहाँको जन्मदिन पनि र उहाँकै लघुकथा तिनवटा वाचन पनि गर्दैछु, त्यसको लागि। अब म यो लघुकथा, पहिलो लघुकथा डेरा रहेको छ, त्यो डेरा लघुकथा वाचन गर्न गइरहेको छु। अब म कथा यसरी सुरु हुन्छ। त्यसो भए मिल्दैन। ठाडो जवाफ सुन्दा म छक्क परेँ। कसलाई चाहिएको हो? उनको प्रश्नमा मलाई नै चाहिएको हो भन्नासाथ निच्च दाँत देखाउँदै उसले भनिन्, केटा मान्छेलाई त मिल्दैन, केटी मान्छे वा परिवार भएकालाई मात्र दिने। छोरी नै सुइँकाई हल्ला जस्तो ठानेकी हो कि जस्तो लाग्यो। मैले भने, म पनि महिलाहरू भएकै घरको मान्छे हुँ, हजुरको घरमा पनि पुरुषहरू होला नि आमा। धेरै ठाउँमा केटाहरूलाई डेरा नदिने प्रतिवचनले झ्वाक चलेको थियो। आफ्नै घरमा हजारौंको भाडा उठाउने भए पनि जागिरकै सिलसिलामा आएको नयाँ सहरमा म निम्छरो र हैसियत विहीन थिएँ। डेराकै लागि फेरा लगाउँदा दैनिकी साँझको गाई जात्रामय बन्दै गइरहेको थियो। होस्टलमा बसिरहेकी छोरीलाई सँगै राखे त डेरा पाइने ठानेर तत्कालै निर्णय लिएँ, छोरी पनि सँगै बस्ने हो। त्यसपछि काग झैँ बाठी देखिएकी घरधनी गाई झैँ सोझी भइन्। मायालु भाकामा नाम गाम काम सोधिन् र स्वागतको शैलीमा कोठा चोटा देखाउन लागिन्। भौतारिँदै भुटभुटिँदै म भने उनको सोच र एक्कासी बदलिएको मिजाजले पटक्कै खुसी हुन सकेको थिइनँ। भित्तो मात्र भएको रित्तो कोठाको दाम, कोठामा नछिर्ने घाम र कायदा कानुनको लाम सुनेर कनपारो रन्कियो। हजुरको घरमा को को बस्नुहुन्छ त? मैले सोद्धा उनले आफू, श्रीमान र छोरा बस्ने बताइन्। मैले कुरोको चुरो समाएँ र गाई जात्रा देखिने गरी टुङ्गाएँ। ए, छोरी भए त बस्न मिल्थ्यो, छोरा भएको घरमा त नबस्ने। यसरी कथा लघुकथा समाप्त भएको छ। राजबिहा 6 सप्तरी हाल विराटनगर भनेर लेख्नु भएको छ। अघि पनि भन्नुभएको छ, म त कहिले कता कहिले कता भएर यहाँ मैले कमेन्ट पढ्दै थिएँ है सरको। अब यो विमर्शक सरलाई कसरी जोड्ने, रिक्वेस्ट पठाउनु होला भनेर लेखिरहनु भएको छ। कमेन्ट पढ्दैछु। आकाश र धरतीको मेल नहुँदा आज विशेष मनोहर सर जन्मोत्सवको उपलक्ष्यमा निरोगिताको कामना भनेर पनि लेख्नु भएको छ। एकजनाले दीपक लोहनी सर पठाइरहेको छु भनेर लेख्नुहुन्छ। मैले यहाँ रिक्वेस्ट सरलाई पठाइरहेको छु, पठाइसकेको छु, तर किन एक्सेप्ट हुन सकेन है। अब के गर्ने होला, अब सरासरी कथा पढ्ने कि अर्को डिभाइसबाट मेसेन्जर कल गरी जोड्नु न सङ्गीता म्यामजी। अर्को डिभाइसबाट मेसेन्जर कल के कसरी गर्ने होला सर? मेसेन्जर अर्को डिभाइसबाट messenger call. Okay दीपक लोहनी sir, म गर्दैछु कोसिस। मेसेन्जर कल सर, हजुरलाई म यहाँ अर्को डिभाइसबाट सर भनेर लेखिसकेको छु है, कमेन्ट मेसेज गरेकी छु सर भनेर। कसरी हुँदा चाहिँ यहाँ प्राविधिक त्रुटि छ, प्राविधिक समस्या आयो है, त्यसमा कमी भए भयो, माफ गर्नु होला। सर लेख्नुहुन्छ मैले। हजुर, फोन फेरि आइरहेको छ। हजुर, मिस कल अब कसरी जोड्ने होला? ल ल ल सर, हजुर नमस्कार यतातिर, नमस्कार यतातिर आउनुभएछ। हजुर,
अब यसलाई क्यामेरामा राखिदिनुहोस् त, तपाईँको त्यो
यता अगाडि फर्काएर राखिदिने सर, अगाडि अगाडि फर्काएर राखिदिने।
यसरी राखिदिनुहोस्। यो नेपाली कायदा हो यो।
यहाँ फेरि फोन आएकै छ यहाँ सरको मोबाइलमा, के गर्ने र? ल ठिक छ। हजुर, ल मैले अगाडि फर्काएर राखिदिएँ। हजुर, अब मैले गरेको वाचनको हजुर
तपाईँको स्क्रिनमा देखाइदिनुहोस्, क्यामेरा चाहिँ तपाईँको स्क्रिनमा देखाइदिनुहोस् त।
हुन्छ हुन्छ, यो ठुलो गर्दैछु म यहाँ। यहाँ फेरि फोन आइरहेको छ यो मोबाइलमा, फेरि प्राविधिक त्रुटि भयो सर फर्स्टैचोटिमा। ठिक किन ठुलो
हुन्छ सम्पूर्ण दर्शक साथीहरू,
ल सर देखाए।
हुन्छ सम्पूर्ण श्रोता साथी दर्शक साथीहरू, आज पनि हामीलाई प्रविधिले विभिन्न कारणबाट दुःख दिइरहेको छ, तर प्रविधिलाई नेपाली विदेशी प्रविधिलाई नेपाली कायदाले पनि साथ सहयोग गरेको छ। आज हामी सदा चाहिँ लघुकथा प्रतिष्ठान नेपालको बुधबारे लघुकथा विमर्श कार्यक्रम अन्तर्गत छौँ। आज हामी 1401 श्रृङ्खलामा छौँ। त्यसो त लघुकथा प्रतिष्ठान नेपालको यो अनवरत अटुट कार्यक्रममा म पनि जोडिएको छु र आज मेरो सहकर्मी साथी हुनुहुन्छ संजिता फुयाँल भट्टराई। उहाँ नयाँ प्रस्तोता हुँदा हुँदै पनि नयाँ जस्तो छनक नदेखाइकन कार्यक्रमलाई मनमोहक बनाइराख्नु भएको छ। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी आज हामी स्रष्टा, एउटा कुशल स्रष्टा मनोहर पोखरेलको जन्मोत्सवको मा जुटेका छौँ। म काठमाडौँबाट तपाईँहरूकै शब्दको साथी दीपक लोहनी छु भने तराईकी चेली संजिता भट्टराई पनि हामीसितै हुनुहुन्छ। भर्खरै उहाँले डेरा भन्ने लघुकथा वाचन गर्नुभयो। विशेष गरी मनोहर पोखरेल नेपाली साहित्यमा मात्र होइन, पत्रकारितामा, समाजसेवामा र मानवतावादी कार्यमा पनि उहाँ त्यत्तिकै जोडिराख्नु भएको छ भने उहाँको खेलकुद सङ्गठन पनि खेलकुदको विकासको लागि सङ्गठनात्मक कार्यहरू पनि उहाँले गरिराख्नु भएको छ। जब यता हामी कथा साहित्यमा र लघुकथामा फर्किन्छौँ, मनोहर पोखरेल लघुकथा प्रतिष्ठान नेपालको एउटा दरिलो खम्बाको रूपमा हुनुहुन्छ। आजको लघुकथा प्रतिष्ठानलाई 1401 भागमा ल्याउनको लागि मनोहर पोखरेलले ठुलै पापड बेल्नु भएको छ, धेरै नै पसिना बगाउनु भएको छ। त्यही पसिनाले बनाएको एउटा घरभित्र आज हामी यसरी बोल्न बस्न पाइरहेका छौँ। त्यसको लागि जन्मदिनको अवसरमा नै उहाँलाई यो कार्यको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर यो कार्यको हामीले सधैँ नै खुलेर उहाँको प्रशंसा गरिरहेका छौँ। जब लघुकथाको विषयमा आउँछ, लघुकथाको मानक लघुकथा कस्तो हुनुपर्छ भनेर अहिले मानक लघुकथाको खोजी गरिसकेको अवस्थामा अरू केही भन्नै पर्दैन। मानक लघुकथा कस्तो हुन्छ भनेर भनियो भने त्यसको एउटा सटिक र सजिलो उत्तर भनेकै मनोहर पोखरेलले लेखेको जस्तो लघुकथा नै मानक लघुकथा हुन्छ भनेर एक लाइनमा नेपाली मानक लघुकथाको व्याख्या गर्न सकिन्छ। मनोहर पोखरेल थोरै लेख्नुहुन्छ तर दमदार र मानक लघुकथा लेख्नुहुन्छ।
मानक लघुकथा लेख्नको लागि मनोहर सरसित सिक्नुपर्छ भन्ने आग्रह पनि गर्दछु। त्यसो त उहाँको लघुकथामा आरम्भ, कौतूहलता, संवाद, विकासक्रम, कालखण्ड, मिलेको कालखण्ड अनि केही काव्य, केही कथ्य अनि लगभग लगभग वक्ररेखीय गति।
कता गयो? केही बेला फोन आइरहेको छ फेरि, कता गयो? कता कता कटिरहेको छ फोन, कति आइरहेको फोन आइरहेको छ यहाँनिर। एकछिन म यसलाई फेरि पनि सरलाई जोड्छु। यो अर्को
हजुर,
फोन आइरहेको थियो भने सर हजुर कट्यो होइन, म उ गर्दैछु, मिलाउँदैछु फेरि। आज
तीज लागेको नारीसँग सहकार्य गर्दाखेरि यस्तै यस्तै हुन्छ होला। यसरी मनोहर पोखरेलका लघुकथाहरूमा सीमित पात्र, सन्देश, स्पष्ट सन्देश, यस्ता अनेक कुराहरू, विशेष गरी नेपाली लघुकथामा 10वटा यो मानक लघुकथा छुट्याउनको लागि 10वटा तत्त्वहरू राखिएको छ। यो यसको बारेमा मैले भन्दा बढी हाम्रै समीक्षक रविन्द्र कोइरालाले भन्न सक्नुहुन्छ होला। यस्ता 10वटा तत्त्व सहितको उत्कृष्ट मानक लघुकथा लेख्ने स्रष्टा मनोहर पोखरेल, जसको आज जन्म उत्सव परेको छ, उहाँलाई धेरै धेरै बधाई, शुभकामना र यस्ता मानक लघुकथाहरू लेख्दै लघुकथा प्रतिष्ठान नेपालको उत्तरोत्तर प्रगतिको लागि अझै थप योगदानहरू पुर्याउनु हुने नै छ भन्ने शुभकामना दिँदै संजिता भट्टराई म्यामले भर्खरै वाचन गर्नुभएको डेरा लघुकथाको छोटो समीक्षा गर्न चाहन्छु। विशेष गरी यो गाई जात्रे विशेष लघुकथा भनेर आएको छ, तर यसलाई गाई जात्रासँग जोडिराख्न आवश्यक छैन जस्तो पनि लाग्छ मलाई। गाई जात्रा नभने पनि अझ यो लघुकथाको मानकता अझ चुलिन्छ जस्तो लाग्छ। तर लेखनको हिसाबले अलिकति व्यङ्ग्य र हास्य पनि यसमा देखिएको कारणले र गाई जात्राको त्यो साउनको महोत्सवलाई, गाई जात्रे पर्वलाई लक्षित गरेर लेखिएको पनि भएको कारणले गाई जात्रा पनि जोड्नु भएको हुनसक्छ जस्तो मलाई मेरो बुझाइ छ। विशेष गरी यो लघुकथा संवादात्मक शैलीबाट लेखिएको छ। यसमा कौतूहलता, सुरुदेखि नै कौतूहलताको प्रचुरता, कौतूहलता एकदमै जोरदार साथले आएको छ र यसमा भावनात्मक हिसाब र पाठकलाई सजिलैसित मन छुने हिसाबले यो लघुकथा लेखिएको छ। विशेष गरी म चाहिँ नेपाली लघुकथाको समीक्षा गर्दाखेरि भावनात्मक आधारबाट लघुकथाको समीक्षा गर्न चाहन्छु। जबसम्म कुनै पनि सिर्जनाले सिद्धान्तमा होस् अथवा सिद्धान्त बाहिर बसेर होस् अथवा सिद्धान्तभित्र बसेर होस् अथवा मानकभित्र बसेर होस् अथवा मानक बाहिर बसेर होस्, जबसम्म ती लघुकथाले, त्यो सिर्जनाले पाठकको हृदय छुँदैन तबसम्म त्यो लघुकथालाई, त्यो सिर्जनालाई राम्रो मान्नु आवश्यक छैन भन्ने मेरो ठम्याइ छ, मेरो बुझाइ छ। तसर्थ भावनात्मक हिसाबले अथवा मन छुने हिसाबले नै यसको कुरा गर्दाखेरि पनि डेरा लघुकथा यस्तो भावनात्मक छ, यस्तो मन छुने छ र मानवको शैलीहरूलाई मानक लघुकथा बन्नको लागि अहिले मैले भनेको 10वटा बुँदाहरूलाई हेर्ने हो भने पनि यो लघुकथा सिद्धान्तको हिसाबले पनि त्यत्तिकै सबल बनेको छ र भावनात्मक हिसाबले पनि यो लघुकथा अत्यन्त सफल बनेको छ। अझ संजिता म्यामले हाँस्दै हाँस्दै यो गाईजात्रे लघुकथा वाचन गरिदिनु फेरि त्यो दृश्य र मनोहर सरको त्यो शब्द र संजिता म्यामको त्यो दृश्यले झन् यो लघुकथालाई माथि पुर्याएको मेरो ठम्याइ छ, मेरो बुझाइ छ। यो लघुकथामा सीमित पात्रहरू छन्। नेपाली लघुकथाको सिद्धान्तले के भन्छ भने लघुकथामा सीमित पात्रहरू हुनुपर्छ भनेर भनिन्छ।
यो लघुकथामा अत्यन्त सीमित पात्र छन्। एउटा आमा छिन्, बुढी आमा छिन्, घरपेटी आमा छिन् र अर्को चाहिँ डेरा खोज्न गएको म पात्र छ। आमा र म पात्र बीचको संवाद नै, क्रियाकलाप नै, परिवेश नै यो लघुकथाको मुख्य चुरो हो। यसमा तर नेपथ्यमा यो लघुकथामा अन्य केही पात्रहरू पनि देखाइएको छ, जहाँ म पात्र आफ्नै छोरी जो चाहिँ होस्टेलमा बसिरहेकी छिन् त्यो पात्रलाई पनि यहाँ कतै देखाउन खोजिएको छ र आमा पात्रको, आमा भनिएको पात्रको श्रीमान र उहाँको लक्का जवान छोरालाई पनि यो लघुकथामा नेपथ्यमा देखाइएको छ। पात्र यति नै छन्। नेपथ्यमा तीनजना पात्र छन् भने यसको दृश्यात्मक पात्रमा चाहिँ दुईवटा पात्र छन्। यो विशेष गरी प्रथम पुरुषीय शैलीबाट, प्रथम दृष्टिकोणबाट चाहिँ यो लघुकथा लेखिएको छ भने यसमा अझ भावनात्मक हिसाबले यसलाई पढ्ने हो भने, यसलाई बुझ्ने हो भने यो लघुकथामा विशेष गरी सहरमा डेरा दिने, डेरा खोज्ने, एउटा बस्तीबाट अर्को बस्तीमा, विशेष गरी सहरी बस्ती, चहल पहल भएको बस्तीमा डेरा खोज्ने, डेरा मनोवैज्ञानिक पीडालाई चाहिँ मजासित देखाउन पीडा देखिँदैन, हास्यात्मक लघुकथालाई उतारिएको छ। तर एउटा सहरको, अपरिचित सहरमा एउटा अपरिचित मान्छेले डेरा खोज्दाखेरि कस्तो पीडा, मानसिक पीडा, कस्तो मनोवैज्ञानिक पीडा हुन्छ भन्ने कुरा चाहिँ यो लघुकथाले मुख्य रूपमा देखाउन खोजेको छ भने त्यसै गरी सहरमा कोठा भाडा दिने घरपेटीहरूको पनि कस्तो पीडा हुन्छ भनेर त्यहाँको पीडा पनि, घरपेटीहरूको पीडा पनि यो लघुकथामा देखाइएको छ। तसर्थ यो लघुकथा एउटा गाईजात्री पर्वलाई इङ्गित गर्दै हास्य रस देखाउन खोज्दा खोज्दै पनि यहाँभित्रको चाहिँ पीडा प्रस्फुटन, पीडा विस्फोटन हुने टाइपको हिसाबले पनि यहाँभित्रको गुह्य कुरा चाहिँ यो लघुकथामा छ भने विशेष गरी यो लघुकथाले ठाडो प्रश्न पनि उठाइएको छ र सरल जवाफ पनि छ। ठाडो प्रश्न चाहिँ कस्तो छ भने तरुणी वरुणी छोरी भएको तरुण केटा छ भने त्यो व्यक्तिलाई चाहिँ लक्का जवान छ भने त्यो केटालाई चाहिँ कोठै नदिने भन्ने एउटा ठाडो प्रश्न आएको छ भने त्यसको ठाडो जवाफ पनि आएको छ। यसरी यो लघुकथा बनिएको छ। र विशेष गरी यो लघुकथालाई अझ गहिरिएर हेर्ने हो भने यो लघुकथाभित्रको दृश्यहरू चाहिँ यस्तो छिटो छिटो चलायमान हुन्छ कि साहित्य भनेको दृश्यहरूलाई जति चलायमान बनाउन सकियो त्यति नै त्यो मानक बन्दै जान्छ, त्यति नै पाठकको प्रिय बन्दै जान्छ। यो सिर्जनामा मनोहर सरले हरेक दृश्यहरूलाई एकदमै गति दिनुभएको छ र पाठकले साँच्चै नै म नै एउटा सहरमा डेरा खोज्दैछु कि अथवा म नै त्यो सहरको एउटा घरपेटी भएर डेरा दिँदैछु भन्ने भावसहित यो कथा पढिन्छ, यो कथा सुनिन्छ, यो कथाको वाचन गरिन्छ। अब तपाईँ डेरावाल मानसिकतामा हुनुहुन्छ भने तपाईँले म पात्र आफूभित्र पाउनुहुन्छ। यदि तपाईँ डेरा दिने अवस्थामा हुनुहुन्छ भने चाहिँ आमा पात्रमा तपाईँ आफू समाहित हुनुहुन्छ। यस्तो कुरा दृश्यात्मक चलचित्र जस्तो यो लघुकथा बनेको छ। अर्को कुरा यसको शक्ति पक्षको कुरा गर्ने हो भने यसमा अनुकरणात्मक शब्द यस्तो मजासित प्रयोग गरिएको छ। नेपाली साहित्य किन धनी छ भने अङ्ग्रेजी साहित्यको तुलनामा नेपाली साहित्यमा अनुकरणात्मक शब्दहरू चाहिँ एकदमै बढी हुन्छन् र त्यही अनुकरणात्मक शब्दहरूको चाहिँ स्रष्टाले आफ्नो सिर्जनामा सुहाउने ठाउँमा प्रयोग गर्यो भने त्यसले पाठकलाई पाठकको भावनालाई एकदमै मजबुतसँग पक्रिन सक्छ। यो लघुकथामा पनि उहाँले निच्च भन्ने एउटा शब्द राख्नुभएको छ। त्यो निच्च शब्दले यस्तो झिल्मिल बनाइदिन्छ, यस्तो म्युजिकल टर्निङ गरिदिन्छ कि त्यसले पाठकलाई यस्तो आनन्दित बनाइदिन्छ। अर्को गुटगुटिँदै भनेर राख्नुभएको छ। यस्ता शब्दहरूले त्यो सिर्जनाको उचाइ नै बढेको मैले पाएको छु। त्यस्तै गरी यो लघुकथामा हामी कथ्य सँगसँगै काव्य पनि हुनुपर्छ भनिन्छ लघुकथामा। यो लघुकथामा प्रतीकहरूको पनि मजासित प्रयोग गरिएको छ। जस्तो केही नोट गर्न लायकका प्रतीकहरू गाई झैँ सोझी भनेर भनिएको छ एक ठाउँमा, एक ठाउँमा फेरि भनिएको छ काग चाहिँ बाठी भनेर पनि लेखिएको छ। यसरी प्रतीक बिम्बहरूलाई पनि यहाँ खेलाइएको छ। अनि अर्को हास्य व्यङ्ग्यमा शब्दको लय चाहिँ एकदमै गतिशील लय हुन्छ, ध्वनि हुन्छ, सङ्गीत हुन्छ। यस्तो कुरो चाहिँ हास्य व्यङ्ग्य सिर्जनामा राखिन्छ। उदाहरणको लागि हामीले भैरव अर्यालदेखि, बाल मुकुन्द देव पाण्डे बाल नेपालदेखि, केशवराज आदि अग्रज अग्रज स्रष्टाहरूको शब्दहरूमा लय, ध्वनि, सङ्गीतलाई एकदमै मजासित सजाइएको हुन्थ्यो। यो कुरा पनि यो लघुकथामा छ। उदाहरणको लागि त्यो मात्र भएको रित्तो कोठा भनेको छ। रित्तो र रित्तोलाई यस्तो सङ्गीतमय बनाइएको छ, श्रुति मधुर बनाइएको छ। त्यस्तै गरी कोठामा नछिर्ने घाम, कोठाको दाम, कानुनको लाम भनेर तिनवटा शब्दलाई यहाँ राखिएको छ। कुरोको चुरो भनेर राखिएको छ। यस्ता यस्ता शब्दहरूले हास्य व्यङ्ग्यमा लय, ध्वनि र सङ्गीतको एउटा स्यौरी ध्वनि पैदा गर्न सक्छ। त्यो कुरा पनि यो लघुकथामा राखिएको छ। र विशेष गरी यो लघुकथाको समापन अथवा झट्का चाहिँ नसोचिएको अन्त्य भएको छ। हामी अब पढ्दै जाँदाखेरि म पात्रले ल कस्तो राम्रो कोठा रहेछ, म हुन्छ नि त यो कोठा लिन्छु भनेर ऊ सहज रूपमा बस्छ होला, त्यसरी लघुकथाको अन्त्य गरिन्छ होला भनेर सोचिरहेको थियो। त्यसको विपरीत भावका साथ पाठकलाई नै झट्का लाग्ने गरेर यो लघुकथा लेखिएको छ। तसर्थ यो लघुकथा मानक लघुकथाको सूचीमा यो लघुकथालाई दर्ज गर्न सकिन्छ। मैले अघि नै भनिसकेँ, नेपाली मानक लघुकथा कस्तो हुनुपर्छ भनेर खोज्ने हो भने धेरै नै टाढा जानै पर्दैन। मनोहर पोखरेलका लघुकथाहरूलाई सरसर्ती पढ्न थालियो भने मानक लघुकथा यस्तै हुन्छ भनेर थाहा हुन्छ। यो डेरा पनि नेपाली लघुकथाको मानक लघुकथा छ। बाँकी आवाज तराईकी चेली संजिता भट्टराईबाट।
धन्यवाद सर हजुरलाई। मैले यो डिभाइस अहिले बन्द गरेँ है यता। धन्यवाद सरको मिठो विमर्श सुनेर झन्डै म त निदाएको छु। सरले लोरी सुने जस्तै सुनाइदिनु भयो मिठो चालले है। अब म यहाँ एक दुईवटा के के कमेन्ट गर्नु भएको छ त्यो खोलेर हेर्दैछु है। फेरि पनि स्वागत छ, कोही जोडिँदै हुनुहुन्छ अहिले पनि। कमेन्ट मैले यहाँ देख्न सकिरहेकी छुइनँ। अब म कमेन्ट पढ्दैछु अहिले, कमेन्ट निकाल्दैछु है। आजको दिनमा विशेष त जनभावना समेटेका लघुकथा लेख्ने सरलाई हार्दिक शुभकामना भनेर नन्दलाल सर लेख्नुभएको छ। मानिसको आनीबानी कस्तो छ भनेर उसको लेखनै थाहा हुन्छ भनेर रचना म्यामले भन्नुभयो। नमस्ते मोती सिटीबाट भनेर राजन कार्की पजु लेख्नु भएको छ, हार्दिक नमन भनेर लेख्नु भएको छ। गरी यसै गरी अर्को अर्को तेलाको धुप भनिन्छ हो सर, अर्को अर्को तेलाको धुप मैले पनि भन्नै आँटेको थिएँ है। काम चलाऊ, अब अर्को डिभाइसबाट पनि भयो, यहाँ जोड्न नसक्दाखेरि अर्कोचोटि यहाँ पनि म जोड्ने फेरि पनि म कोसिस गर्छु सरलाई जोड्ने, यहाँ रिक्वेस्ट पठाउँछु तर पनि किन हो एक्सेप्ट हुँदैन। सर मलाई पनि रिक्वेस्ट पठाउनु होला, जोडेर वाचन गर्दा अझै राम्रो हुने थियो। नमस्ते, नमस्कार, फेरि पनि स्वागत छ। उपस्थित हुने क्रम बढ्दैछ, मैले यहाँ देखिरहेको छु। त्यसै गरी आजको यो लघुकथा विमर्श कार्यक्रममा फेरि पनि मैले स्वागत गरेँ सबैजनालाई। म सिराहा जिल्ला धनगढी माई नगरपालिका उपस्थित भएकी छु। यहाँहरूले मैले मेरो आफन्तहरूलाई पनि यहाँ निम्ता दिएकी थिएँ। मेरो काका पनि आउनु भएको छ, नमस्ते। अब मसँग आज तीनटा लघुकथाहरू रहेका छन्। म के गरौँ, अर्को लघुकथा वाचनतिर जाउँ, कमेन्ट गरिदिनु होला। मैले यहाँ कमेन्ट देख्न सकिरहेको छैन, कमेन्ट देखिदिनु होला, कमेन्ट देख्ने गरी लेख्नु होला प्लिज। म अगाडि बढ्ने छु। फेरि यो जोड्न नसक्दाखेरि गाह्रो भयो मलाई। जन्मदिन विशेष भएको हुनाले फेरि पनि मनोहर सरलाई फेरि पनि शुभकामना हस् भनेर दिपक सरले भन्नुभएको छ। अगाडि म बढेँ है सर, फेरि पनि अब समय पनि धेरै भइसकेको छ। अब म आज मनोहर पोखरेल सरकै लघुकथा आफन्त वाचन गर्न गइरहेकी छु। सबैलाई नमस्कार भन्दै हुनुहुन्छ श्री प्रसाद पोखरेल सरले, नमस्कार छ हजुरलाई पनि। अब लघुकथा आफन्त यसरी सुरु हुन्छ। म झ्यालतिर बस्छु है, हुँदैन भन्ने लागेको थिएँ। उनीतर्फ फर्किएपछि नाइ भन्नै सकिनँ। स्वीकारोक्तिमा टाउको हल्लाएँ। मेरो खुट्टा कुल्चिँदै झ्यालतिर सिटमा आएर बसे। जुत्ता फोहोर गराइदिएकोमा झोक चल्यो, तर बाकै उमेरका भएर गम खाएँ। वृद्धलाई चढाउन आउनेले पनि बस पार्कमा ओह्रालिदिनु भनेर जिम्मेवारी सुम्पिएका थिए। घर कुरेर विकास नहुने भन्दै म पनि आधुनिकतालाई पछ्याउन सहर हिँडेको थिएँ। केही छिनको मौनता चिर्दै सोधे, तपाईँलाई बस चढाउन आउने मानिस को थिए? उनले मुस्कुराउँदै जवाफ दिए, मर्दा पर्दा काम लाग्ने छिमेकी। अनि घर परिवार छोराछोरी आफन्त छन्? छोराहरूका आफ्ना चमक दमक घर छन्, दर्जाबाल छोराछोरी र घरभरि चमचमाउने नाति नातिना छन्। उनको थकित अनुहारमा थोरै चमक देखियो। यो बुढेसकालको एक्लोपनको खतीलाई ओखतीले पनि निको पार्न नपार्ने रहेछ। बाटो लागिसकेकी श्रीमती समिधा थोरै असमञ्जसता झल्कियो। उनको अनुहारमा उछटिएको ग्लानीलाई हलुको बनाउन कुराकानी जारी राख्ने निदो गर्दै सोधे, अहिले चाहिँ कुन छोरा कहाँ जान लाग्नु भएको? आङको छारा उडाउन मन लागेन क्यारे? तिल पिलाएका आँखा झ्यालतिर फर्काउँदै वृद्धले कुराकानीको बिट मारे। बाल्यकालको साथी कहाँ जान लागेको? बस पार्क आएपछि भन्नु है बाबु। यति भन्दै कथा समाप्त भएको छ। राजविराज 6 सप्तरी 2080 कार्तिक 3 भनेर सरले लेख्नु भएको छ। अब यो कथाको विमर्श गरिदिनको लागि सरलाई फेरि म अब एकपल्ट जोड्ने कोसिस गर्छु। सर हजुर मलाई रिक्वेस्ट पठाउनु त, म एक्सेप्ट गर्छु एकपल्ट। दीपक लोहनी सर हजुर एकपल्ट मलाई रिक्वेस्ट पठाउनु, म जोड्ने कोसिस गर्छु। ल मैले this person was unable to join because of technical issue भनेर भनिदिइसक्यो। टेक्निकल इस्यु आयो। फेरि पनि मैले यताबाट सरलाई अब के गरौँ, फोनै गरिदिउँ। आज यसरी नै समय खेर जाने भयो नि त, आज यसै गरी समय खेर जाँदैछ।
र सर अर्कोको पनि विमर्श यसै गरी गर्नु होला। आज प्राविधिक त्रुटि भयो, मैले
हजुर, हामीलाई टेक्निकल
कोसिस त गरिरहेको छु।
हुन्छ। संजिता म्याम, तपाईँको मिठो हाँसो र अमिलो अचार, पिरो अचारले आजको कार्यक्रमलाई भव्य सभ्य पनि बनाइरहेको आभास मैले छु। तपाईँको हाँसो र तपाईँको अमिलो पिरो टक्क अचारले कार्यक्रमलाई टक्क बनाउँछ होला हामी आशा गर्छौँ।
हजुर मास्टर नि हो सर, मास्टर नि, अब नहाँसी त कामै छैन, विद्यार्थीलाई खुसी पार्नलाई हाँस्नै पर्यो होइन, त्यसैले।
यसो भन्दै मनोहर पोखरेल केन्द्रित कार्यक्रम बनिरहेको छ।
हजुर हजुर।
आज मनोहर पोखरेलको स्रष्टा मनोहर पोखरेल अथवा लघुकथा प्रतिष्ठान नेपालको संस्थापक एडमिन मनोहर पोखरेलको आज विशेष जन्मदिनमा हामी जुटेका छौँ। मेरो सौभाग्य उहाँकै जन्मदिनमा मैले उहाँको समीक्षा गर्न पाएँ। यो तपाईँ हाम्रो प्रस्तोताको र समीक्षकको सौभाग्य नै मान्नुपर्छ। यस्तो सौभाग्यमा आज हामी छौँ र प्रविधिले अलिकति हामीलाई अप्ठ्यारो अप्ठ्यारो गरिरहेको छ। आजको प्रस्तोता हुनुहुन्छ तराई क्षेत्रबाट संजिता भट्टराई भने म छु तपाईँहरूकै शब्दको साथी दीपक लोहनी काठमाडौँबाट। भर्खरै यति बेला काठमाडौँमा एक झार पानी झरेर वातावरण शीतल बनेको छ। साँझको 7:30 बजिसकेको छ, 8:30, सरी 8:30 बजिसकेको छ। यस्तो अवस्थामा हामीले आफन्त भन्ने लघुकथा भर्खरै श्रवण गऱ्यौँ। मिठो ध्वनिबाट मिठो मुस्कान सहित यो मिठो लघुकथालाई हामीले श्रवण गरिसकेका छौँ। अब यसलाई अलिकति भावनात्मक आधारबाट म यो लघुकथाको केही व्याख्या गर्न चाहन्छु। विशेष गरी यो लघुकथा पनि संवादात्मक शैलीबाट यो लघुकथा लेखिएको छ। यहाँ केही संवादहरू राखिएको छ र केही वर्णनात्मक अवस्था पनि यहाँ देखिएको छ। परिवेशलाई वर्णनात्मक हिसाबले अगाडि बढाइएको छ भने पात्रको मनोभावनाहरूलाई संवादको आधारबाट यहाँ देखाउने प्रयास यो लघुकथामा स्रष्टा मनोहर पोखरेलले गर्नुभएको छ। मैले अघि नै भनिसकेँ, धेरैचोटि भनिसकेँ, मनोहर पोखरेल एउटा कुशल र मानक लघुकथा लेख्ने एउटा स्रष्टा हुनुहुन्छ। नेपाली लघुकथामा मानक लघुकथा भनेर हामी धेरै लामो समयदेखि बहस गरिरहेका छौँ। त्यो बहसलाई आजको यो कार्यक्रमले मजासित चिर्नेछ, फाड्नेछ। मानक लघुकथा कस्तो हुनुपर्छ भनेर अब कसैले प्रश्न गर्छ भने त्यो मानक लघुकथा मनोहर पोखरेलको जस्तो हुन्छ भन्यो भने त्यसको एकै वाक्यमा यसको उत्तर भेट्न सकिन्छ। यो आफन्त पनि त्यस्तै त्यस्तै लघुकथा बनेको छ। मैले भनि नै सकेँ, संवादात्मक शैलीबाट लेखिएको छ, वर्णनात्मक शैलीबाट लेखिएको छ, परिवेशलाई कस्तो मजासित यहाँ उतारिएको छ। र अझ गजबको कुरा चाहिँ यो लघुकथामा विशेष गरी विदेशी कथाहरूमा, युरोपियन अमेरिकन कथाहरूमा चाहिँ छायाको पनि हामी चाहिँ माथिल्लो माथिल्लो भागको मात्रै कथा लेख्छौँ रे, हाम्रो नेपाली कथाले माथिको माथिको मात्रै भाग लेख्छ रे, अनुहारको वर्णन गर्छ रे, जिउको वर्णन गर्छ रे, मनभित्रको कुरा गर्छ रे, परिवेशको कुरा गर्छ रे। तर खासमा असली साहित्यमा चाहिँ छायाको पनि वर्णन गर्नुपर्छ। छाया तसर्थ पनि एउटा छायावाद पनि चलेको छ र छायाको पनि चर्चा गर्नुपर्छ भनेर भनिन्छ। यहाँ मनोहर पोखरेलले कस्तो मजासित छायाको लघुकथा लेख्नुभएको छ। यहाँ बसभित्र हिँड्दै गर्दाखेरि त्यो वृद्धलाई छोड्न आएको एकजना सहयोगीले अर्को साथीको खुट्टा कुल्चिएको कुरा लेख्नु भएको छ। बुढी औँला कसरी क्याच्याक्क थिच्थ्यो होला, त्यो कुरा चाहिँ उहाँले कस्तो मजासित यीको कुरा लेखिदिनु भएको छ। हामी अन्य कुराहरूमा अनुहारको कुरा गरिरहेका हुन्छौँ भने उहाँले बुढी खुट्टाको बुढी औँलाको कुरा कस्तो मजासित लेखिदिनु भएको छ, एउटै शब्दमा लेखिदिनु भएको छ। तसर्थ पनि यो लघुकथाले छायालाई पनि समात्ने प्रयास गरेको छ। हामी सतहीमा मात्र होइन, गहिराईमा पनि हिसाबले यो लघुकथा लेखिएको छ। अघि नै भनेको जस्तै उहाँको यो पनि चलचित्र हेरेको जस्तो लघुकथामा चित्रहरू चाहिँ एकदमै मजासित चलायमान बनेको छ र चित्रहरू चलायमान बनेको छ, शब्दहरू एकदमै शक्तिशाली शब्दहरू बनेर पाठकको हृदयमा त्यो शब्दले मजासित बास गर्न सकेको छ। कति लघुकथाहरू हामी पढ्छौँ जहाँ चाहिँ शब्दहरू धेरै थुपारिएको त हुन्छ, तर शब्दहरूले पाठकको हृदय छुन सकेको छैन। सिक्किमबाट एकजना अग्रज स्रष्टाले एउटा कविता लेख्नु भएको छ, शब्द थुपारे के हुन्छ, भाव थुपारेको हुन्छ भनेर एउटा कविता लेख्नु भएको थियो। नेपाली साहित्यमा, नेपाली लघुकथामा त्यो शब्द नै एकदम मानक साहित्य लेख्नको लागि, मानक लघुकथा लेख्नको लागि पर्याप्त छ। यहाँ शब्द थुपारिएको छैन, यो लघुकथामा भावहरूलाई थुपारिएको छ, तसर्थ पनि यो लघुकथा उम्दा भएको छ। यहाँ पात्रको हिसाबमा भन्ने हो भने एउटा म पात्र छ, एउटा वृद्ध पात्र छ र यो दुईटा पात्रहरू बीचको संवाद र परिवेश नै यो कथाको लेख जीवन्त बनाएको यही म पात्र र वृद्ध पात्रको संवाद हो। तर यसमा नेपथ्यमा छिमेकी छ, त्यो वृद्धलाई छोड्न आउने एउटा पुरुष पात्र हुन सक्छ, त्यो पुरुष पात्र छ र बाल्यकालको वृद्ध पात्रको बाल्यकालको साथीलाई पनि यहाँ देखाउने प्रयास गरिएको छ भने वृद्ध व्यक्तिको घर परिवार, छोरा बुहारीहरूलाई पनि, नाति नातिनाहरूलाई पनि, यहाँ परिवारलाई पनि यहाँ नेपथ्यमा राखिएको छ। तर यो कथाको अब भित्री भागमा हामी प्रवेश गर्ने हो भने यो कथाले विशेष गरी आफन्तीको प्रसङ्ग, आफन्तीहरू कस्तो हुनुपर्छ, आफन्तीको प्रसङ्गलाई यस्तो जोड दिएर लेखेको छ। हामी के भन्छौँ भने घर घरको कहानी त एउटा हुन्छ नै, हरेक व्यक्तिको, हरेक मान्छेको, हरेक समाजमा घर घरको कहानी लुकेको हुन्छ। तर यदि त्यो व्यक्तिले बुझ्न सकेन भने, आफन्तीको प्रसङ्ग, आफन्तीको मोहलाई चाहिँ बुझ्न सकेन भने त्यो घर घरको कहानीलाई बाटा बाटामा गएर छरिदिन्छ। चिया पसल चिया पसलमा, भट्टी पसल भट्टी पसलमा, अथवा चौतारा र पँधेरीहरूमा घर घरको कहानी चाहिँ छताछुल्ल भएको नेपाली समाज थुप्रै देखिन सकिन्छ। तर यो लघुकथाले के भन्न खोजेको छ भने घर घरको कहानीलाई जस्तोसुकै घर घरको कहानी भए पनि त्यो कहानीलाई एकदमै दमदार भएर प्रस्तुत गरिदिनुहोस् न भन्ने सन्देश पनि यो लघुकथाले एउटा भावनात्मक हिसाबले बोकेको छ भने तर सन्तानको फुर्ती पनि लगाउन सकिन्छ। एउटा उमेर चल्दै गइसकेपछि सन्तानको फुर्ती कसरी लगाइन्छ भन्ने धारणा पनि यो लघुकथाले धारण गरेको छ भने आधुनिक सहरको चित्रण पनि यो लघुकथाले गरेको छ। अब हाम्रो आधुनिक सहरमा कस्तो छ भने अब हामीले हाम्रो प्रेम, हाम्रो मोह, हाम्रो माया चाहिँ माथिल्लो पुस्तामा जाँदैन, अब तल्लो पुस्ताहरूमा मात्रै जान थालेको छ है भनेर पनि यो लघुकथाले देखाएको छ। अब हामीले आफ्नो बा आमा चाहिँ हजुरबा हजुरआमाको त कल्पनै अब कल्पनै हुन छोडिसक्यो। आफ्नै बा आमा पनि अब बिस्तारै बिस्तारै अपहेलित हुँदै हुँदै पर पर जान थालिसक्यो र अबको पुस्ताले आफू आफ्नो अङ्ग्रेजीमा भन्छ नि स्पाउस, श्रीमान श्रीमती, आफ्नो जीवन सङ्गिनी र त्यसबाट पैदा भएको सन्तानहरूमा मात्रै माया मोह प्रेम हुनुपर्छ र माथिल्लो पुस्तामा चाहिँ त्यो प्रेमहरू चाहिँ बिस्तारै हट्दै गएको छ भनेर पनि यो लघुकथाले सङ्केत गरेको छ। र हाम्रो एउटा पुरानो उखान छ, 12 छोरा 13 नाति, बुढाको टोक्रा काँधैमाथि भन्ने एउटा पुरानो उखान छ। त्यो उखानलाई पनि त्यो झल्काउने गरेर शब्दले यस्तो चलायमान शब्द छन्, यस्तो चलचित्र हेरेको जस्तो शब्द छ र त्यो उखानलाई चरितार्थ गरेर त्यो उखान नलेखिकन पनि त्यो उखानमा पाठकलाई पुर्याइदिनको लागि यो लघुकथा सफल भएको छ। यति राम्रो लघुकथा लेख्ने मनोहर सर, तपाईँलाई आजको कार्यक्रमको प्रस्तोता र आजको कार्यक्रमको समीक्षकको तर्फबाट हामी तपाईँलाई नमन भन्न चाहन्छौँ। तपाईँको यस्तै यस्तै सुन्दर सिर्जनाहरू लघुकथा प्रतिष्ठान नेपालको पेजमा मात्र होइन, पुरै नेपालकै पेजमा नेपालकै लघुकथा कस्तो हुनुपर्छ भन्दाखेरि मनोहर पोखरेलको जस्तो लघुकथा हुनुपर्छ भनेर तपाईँको एकजना मित्रले मात्र होइन, सम्पूर्ण साथीहरूले मानक लघुकथा चाहिँ मनोहर पोखरेलकै जस्तो हुनुपर्छ भन्ने आवाज चाहिँ बुलन्द बन्दै जाओस्, तपाईँलाई यही शुभकामना दिन चाहन्छु। बाँकी आवाज तराईकी चेली संजिता भट्टराई।
धन्यवाद सर, नमस्कार। हजुरले मिठो विमर्श गरिदिनु भयो। अहिले मैले यो अफ गरेँ, फेरि अझै एउटा बाँकी छ मसँग लघुकथा। नमस्कार सबैलाई। आज प्राविधिक कारणले त्रुटि हुन गयो, त्यसको लागि क्षमा प्रार्थी छु, माफी चाहन्छु। पहिलो दिनै प्राविधिक त्रुटि भयो र मैले कति कुरा जानिनँ, त्यसको लागि पनि क्षमा चाहन्छु। अर्को पल्टमा सुधार्नेछु। र अब मसँग समय पनि 8:30 भनिएको थियो, ढिला भइसक्यो है। म अरू केही कुरा नगरी फटाफटी अर्को तेस्रो लघुकथा मनोहर सरकै, फेरि पनि सरलाई शुभकामना छ। यहाँले मलाई निहाल्दै हुनुहुन्छ भने फेरि पनि नमस्कार सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई, आदरणीय सर्जकहरूलाई। यहाँहरूबाट मैले सिक्ने अवसर पाउँदैछु, सिक्दैछु। कति कुरा चोर्न त म खप्पिस छु नि फेरि है, तर भौतिक वस्तु चाहिँ होइन, भावनात्मक वस्तुहरू चोर्न सक्छु। ल अब म अगाडि बढेँ है त, म अगाडि बढेँ। यहाँ कमेन्टहरू कति पढ्न सकिनँ, त्यही पनि मैले देख्दैछु एउटा मनोहर सरको कमेन्ट यहाँ, मेरा लघुकथाका शब्दको थुप्रोलाई निकै सुन्दर ढङ्गले वाचन गरेर सञ्जिताजीले जीवन्त बनाउनु भयो। प्रस्तुति भावनात्मक, प्रभावशाली, मनोरञ्जनात्मक र साँच्चीकै मन छुने रह्यो। हार्दिक धन्यवाद भन्नुभएको छ। धन्यवाद हजुरलाई पनि सर। निलम कुमार पौडेल म्यामले म्याडमको वाचन शैली मिठो छ, थोरै ढिलो बिसाउँदै गरेर वाचन गर्नुभयो भने अझ राम्रो हुन्छ, प्रविधि बिस्तारै ठिक छ। धन्यवाद म्याम, यहाँले सुझाव दिनुभयो, मैले पनि मनन गरेकी हो, म अलिक छिटो बोल्छु होइन। त्यसै गरी पिपी कोइराला भन्नुभएको छ, जन्मदिनको शुभकामना मनोहर सरलाई। सरको लघुकथा उत्कृष्ट छ। तुलसी पण्डितले संजिता म्याडम नमस्कार भन्नुभएछ। नमस्कार म्याडम, जन्मदिनको शुभकामना दिनुभएको छ सरलाई फेरि पनि शुभकामना। आज अघि नै सरले पनि भन्नुभयो यो संयोग रहेको छ, प्रस्तोता मनोया सरले पनि यसै दिन विमर्शक भएर विमर्श गर्नुभएको, एकैचोटि सरको जन्मदिन पनि र त्यही दिन तिनटै लघुकथा पनि है। र मलाई पनि खुसी लागेको छ यो कुराले। अब म अगाडि बढ्छु वाचन गर्नको लागि। लघुकथा दोस्रो बिहे भनेर अर्को लघुकथा रहेको छ मनोहर पोखरेल सरकै। अब लघुकथा यसरी सुरु हुन्छ। दाजु अब बिहे गर्नुपर्छ, भोलि नै नयाँ बाबुजु खोज्छु। श्राद्ध सकिएको भोलिपल्ट दाजुभाइहरूको छलफल चल्दै थियो। श्राद्ध सकिएकाले खानपिन फुकेको थियो। भोज भातको कामले भाइहरू थाके भनेर दाजुको खानपिन विशेष इन्तजाम गरेका थिए। दाजुले खानपिनको विशेष इन्तजाम गरेका थिए। एक बोतल सकिएपछि छलफलले नयाँ मोड लियो। दाजुको घरबार लथालिङ्ग भएकोमा भाइहरू चिन्तित थिए। दाजुलाई पहिले जवान छोराको मृत्यु र अहिले श्रीमतीको मृत्युको वज्रपात परेको थियो। बुढेसकालमा पत्नी वियोगको पीडाबाट दाजु छटपटाउँदाको दृश्यले सारा आँसु बगेको थियो। बुहारी काठमाडौँ बसेर निजी जागिरका साथै लोकसेवाको तयारी गर्दै थिइन्। हेर्नुहोस्, श्राद्ध पनि सकियो, अब ढिला गर्नुहुन्न। भाइहरूले दाजुलाई बिहेका लागि उक्साइरहेका थिए। अब मैले यो उमेरमा बिहे गर्नु र? दाजुले अप्ठ्यारो मान्दै जिज्ञासा गरिरहेका थिए। बजारमा करोडौँको घर, 40,000 पेन्सन र प्रतिष्ठा भएको छोरा नभएको विधुरलाई सजिलै केटी पाइन्छ। भाइहरू दोस्रो बिहे बाध्यता हो भनेर सम्झाइरहेका थिए। दुःखले आर्जेको सम्पत्ति बुढेसकालमा उपयोग गरेर किन साँच्नु पर्यो? भाइहरू बेला बेला थर्काउँदै पनि थिए। आफैले जुठो भाँडा माझ्ने हो भने हामी खाँदैनौँ, पाइला पनि टेक्दैनौँ। त्यसपछि दाजुको एउटै वाक्यले सबैको मुखमा बुझो लागेको थियो। प्रेम अनन्त हुन्छ, कुनै सीमा हुँदैन। मृत्युले मानिसलाई छुट्याउन सक्दैनन् र प्रेमको स्मरणले एक्लो पनि हुन दिँदैन। दोस्रो बिहे नगर्ने अडान राख्दै दाजुले भने, कलिलै उमेरमा एकल भएकी बुहारीले त दोस्रो विवाह गर्न मानिनन्। फक्रिँदो वयसकी बुहारीले नातिको भविष्य सोचेर मृत श्रीमानको फोटो हेरेर जीवन बिताउँदै थिइन्। दोस्रो बिहे गर्ने होइन, गराउने हो। अब बुहारीका लागि सुयोग्य वर खोज। यसरी कथा समाप्त भएको छ। इटरी 5 पचरुखी सुनसरी नेपाल 2078 साल माघ 21 गते भनेर यहाँ लेख्नु भएको छ सरले। अब यो कथा सकियो। त्यही पनि एकपल्ट अन्तिममा पनि म सरलाई एड गर्ने कोसिस गर्छु। सर के देखाउँछ? This person was unable to join भनेर देखाइदियो सर। अब म यहाँ कमेन्ट के आएको छ, कमेन्ट मैले खासै देख्न सकिनँ। अब विमर्शक सरले नै कमेन्ट पनि सुनाउनु होला। म यहाँलाई फेरि सरलाई यो बेग्लै डिभाइसबाट फोन गरेर भिडियो कल गरेर विमर्श गरिदिनको लागि अनुरोध गर्दछु। अर्को पटको तेलाको धुप नन्दला सर, अर्को पटको तेलाको धुप हुने भयो है। नमस्कार सर, फेरि पनि दुःख गर्नु होला।
हुन्छ, हामी यसरी नै यसरी जोडिरहेका छौँ।
हजुर हजुर।
यसले हामीलाई विभिन्न तरिकाबाट दुःख दिइरहेको छ। प्रविधिभन्दा नेपाली चेलीको चेली ठुलो छ भन्ने, तीजकी चेली अझ विशेष छ भन्ने हामीलाई याद छ।
भदौ महिना लागिसकेको छ होइन।
हुन्छ सञ्जिता म्याम, धेरै धेरै धन्यवाद यहाँलाई। यहाँको मिठो वाचन शैली र मनोहर सरको मिठो लघुकथाले आजको यो लघुकथा प्रतिष्ठान नेपालको बुधबारे लघुकथा बसाइमा एउटा छुट्टै आभा दिएको मैले महसुस गरिरहेको छु। प्रतिक्रियाहरू पनि हामीलाई सकारात्मक प्रतिक्रियाहरूले नै हामीलाई हेरिरहेको छ। विशेष गरी सरिस्ता म्यामको लाई स्वागत गरिरहेको छ। अब मनोहर पोखरेलको लघुकथा र संजिता भट्टराईको आवाजले नेपाली लघुकथालाई अझ समृद्ध बनाउनेमा म विश्वस्त पनि छु। अहिले हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा पुगिसकेका छौँ। तोकिएको समय सीमालाई हामी अलिकति नाग्दै पनि छौँ होला। यो प्रविधिको गडबडीले हामीले समयमा सिद्ध्याउन त सकेनौँ, तर पनि समयमै सिद्ध्याउनको लागि छिटो र छोटो बोल्ने म प्रयास गर्दछु। मनोहर पोखरेलले यो दोस्रो बिहेको कथामा पनि संवादात्मक शैली, वर्णनात्मक शैली र परिवेशको छोटो व्याख्यात्मक शैलीको लागि उजागर गर्नुभएको छ। नेपाली लघुकथामा चाहिने कुराहरू नै संवाद, वर्णन, परिवेश र काव्य, यिनै कुराहरू नै लाई सग्लो हिसाबले मिलाएर प्रस्तुत गर्न सक्नु नै नेपाली कवि लघुकथाको जित हुन्छ भन्ने मेरो ठम्याइ छ। यो जित दिलाउनको लागि मनोहर पोखरेलले आफ्नो कलमबाट सक्दो प्रयास गरिरहनु भएको आवाज दोस्रो बिहेले पनि देखाएको छ। यो लघुकथामा विशेष गरी केही पात्रहरू, कथालाई अगाडि बढाउनको लागि पात्रहरूको आवश्यकता पर्छ। यहाँ पनि केही पात्रहरू सजाइएका छन्, जहाँ दाजु, एउटा विदुर दाजुको र उनका केही भाइहरू भनेर देखाइएको छ र नेपथ्यमा बुहारी, मृत छोरा, मृत श्रीमती र नाति नातिना नातिको पनि नेपथ्यमा देखाइएको छ। तर मुख्य पात्रको नाममा विदुर दाजु र उसका केही भाइहरूलाई देखाइएको छ। माहौल, परिवेश चाहिँ कस्तो छ भने क्रियाबाट उठिसकेपछिको जमघटमा चाहिँ एउटा रक्सी सहितको जमघट यहाँ देखाउने प्रयास गरिएको छ। यस्तो देखाउने प्रयास गरिएको छ। परिवेश यति नै छ, तर यहाँभित्रको भावना, जब यो लघुकथालाई हामीले भावनात्मक हिसाबले यसलाई हेर्छौँ, त्यसपछि यो लघुकथाको सुन्दर पक्षहरू अझै अझै खुल्दै खुल्दै जान्छ। यहाँ विशेष गरी पितृसत्तात्मक सोच, पुरुष समाजको चित्रणलाई मजासित देखाउन खोजिएको छ। पुरुष समाज कस्तो हुन्छ, कसरी केवल नारीलाई मात्रै भोग्नको लागि एउटा पुरुष समाज कसरी अगाडि सरिरहेको हुन्छ भन्ने कुरा यो लघुकथाले देखाउने प्रयास गरेको छ। र त्यही पुरुष समाज आफ्नो संस्कृति, धर्म, संस्कारहरूलाई कसरी भुल्दै भुल्दै मात्र तिन पानेमा मात्रै जाँड रक्सीमा डुब्न सक्छ, व्यवस्थाको घर परिवारको वास्ता नगरिकन नसा र भोग र भोजनमा कसरी डुब्न सक्छ भन्ने कुरा पनि पुरुष समाजमा पितृसत्तात्मक अवस्था कस्तो हुन्छ भनेर, नेपाली पितृसत्तात्मक समाज कस्तो छ भनेर यहाँ देखाउन खोजिएको छ। विशेष गरी भोग र भोजन नै यहाँ देखाउन खोजिएको छ। अर्को कुरा, विदुर बनेको एउटा वृद्ध पुरुषको बिहेमा उसकै भाइहरू पुरुषहरू कसरी लागिरहेका छन् र उनीहरूको आँखामा कसरी गान्धारीको पट्टी बाँधिएको छ, जो चाहिँ पुरुष विधवा तरुणी बुहारीलाई भुलेर वृद्ध दाईको, विदुर दाईको बिहेमा कसरी अग्रसर भइरहेको छ भन्ने कुरा नै यो लघुकथाको भित्री भाग हो र भावनात्मक हिसाबले पनि यो लघुकथालाई यसरी नै हेर्न सकिन्छ। तर यो लघुकथामा विशेष गरी मनोहर पोखरेलको एउटा खुबी कस्तो छ भने हामीले बोल्न छुटाइरहेको, हामीले नसम्झिरहेका शब्दहरूलाई, नेपाली शब्दहरूलाई कस्तो कहाँ कहाँबाट खोजेर ल्याउनुहुन्छ। त्यो टिपिकल नेपाली स्वादको शब्द चाहिँ उहाँले राख्नुहुन्छ। यो लघुकथामा एउटा भोजभात भन्ने शब्द उहाँले राख्नुभएको छ। यो कस्तो स्वादिलो शब्द बनेको छ, सुन्दाखेरि नै हामी त्यति प्रयोग गरेको, मेरो जिन्दगीमा त मैले यो भोजभात भन्ने शब्द प्रयोग गरेको मलाई एक्का छैन, मैले सुनेको पनि छैन। तर कस्तो नेपाली टिपिकल भोजभात भन्ने, जहाँ चाहिँ त्यो शब्द प्रयोग गरिसकेपछि त्यो लघुकथालाई गति दिएको छ, कस्तो ओजन मिठास दिएको छ, त्यस्ता शब्दहरू उहाँले खोजी खोजी राख्नुहुन्छ। यही यस्तै कार्यले नेपाली लघुकथालाई समृद्ध बनाउने, समृद्धतिर अगाडि बढाउनलाई चाहिँ यस्तै यस्तै प्रयासहरू गरिराख्नुपर्छ भने अर्को यसको भावनात्मक र यसको हिडन पार्ट, लुकिएको सत्यता के छ भने यहाँभित्र लघुकथाकार मनोहर पोखरेलले विदुरको बिहे गराउने नाममा उहाँले एउटा दर्शनलाई पनि यहाँ सजाउनु भएको छ। प्रेमको दर्शन कस्तो हुन्छ, मृत्युको दर्शन कस्तो हुन्छ। मृत्युको दर्शन त कतै कतै गीतासँग ल्याउन सकिन्छ, तर प्रेम भन्दै साथ हामी सिगमन्ड फ्रायडको प्रेमलाई, यौनलाई, प्रेमलाई हामी सम्झिने गर्छौँ। नेपाली साहित्यले अथवा विश्व साहित्यले नै प्रेम भन्दै साथ, यौन भन्दै साथ सिगमन्ड फ्रायडलाई सम्झिन खोज्छ भने सनातन धर्म मान्ने हामीहरूले चाहिँ मृत्यु भन्दै साथ कृष्णको श्रीमद् भागवत गीतालाई सम्झिन खोज्छौँ। तर यो दुईटैबाट छुट्टै उहाँले रस निकाल्नु भएको छ र आफ्नै भावनाहरू उहाँले पोख्नु भएको छ। प्रेमको परिभाषा उहाँले छुट्टै हिसाबले दिनुभएको छ। सिगमन्ड फ्रायडको प्रेमको परिभाषाभन्दा अलग दिएर दिनुभएको छ र जुन चाहिँ पाठकको लागि एकदमै मन छुने भावनात्मक हिसाबमा पाठक त्यहाँ तैरिएको छ। प्रेमको अन्त्य, प्रेमको सीमा, प्रेमको व्याख्या यो लघुकथाले अझ विशेष गरेको छ। यति यो दोस्रो बिहे गर्नु ठिक कि बेठिक भन्ने एउटा प्रश्न पनि यहाँ देखाइएको छ। तर त्यो प्रश्नको हिसाबमा एउटा विदुर वृद्धले दृढताका साथ भनेको छ, वृद्ध भइसकेको व्यक्तिले दोस्रो बिहे गर्नु त्यो ठिक होइन। भावनात्मक हिसाबले भनेको छ यो कुरालाई। र एउटा विधवा चेली, विधवा महिला जो चाहिँ आफ्नो वयसमा बाँचिरहेको छ, त्यस्ता व्यक्तिले चाहिँ दोस्रो बिहे गर्नु आवश्यक छ। अरू मेरो होइन, मेरो बुहारीको लागि चाहिँ केटा खोज भनेर लेखिएको छ। यो कथा, यो लघुकथा अलि द्वन्द्वात्मक हिसाबले पनि छ। बुहारीले चाहिँ दोस्रो बिहे गर्न मानिरहेका छैनन्, तर समाज अब विधवा जोसँग वयस अझै बाँकी छ, जवानी अझै बाँकी छ र समय अझै बाँकी छ। समय अझ समयलाई चाहिँ जोड दिनुपर्छ होला वयस भन्दा पनि। जोसित समय अझ बाँकी छ त्यस्ता व्यक्तिहरू विदुर भए पनि अथवा विधवा भए पनि त्यस्ता व्यक्तिहरूको चाहिँ दोस्रो बिहे वैधानिक आधारबाट नै गर्नुपर्छ। लुकी छुपी त्यस्तो बिहे होइन कि एउटा सामाजिक मूल्य र मान्यता सहित त्यस्तो बिहे गर्नुपर्छ भनेर यो लघुकथाले सन्देश पनि दिएको छ। विशेष गरी हाम्रा लघुकथाहरू पछिल्ला समयमा लेखिएका थुप्रै लघुकथाहरू सन्देशबाट चुकिरहेका छन्। झट्का झट्का त हामी भनिरहेका छौँ, झट्काबाट लेख्न त लेख्छन् साथीहरू, तर सन्देशबाट चुकिरहेका छन्। त्यस्ता सन्देशबाट चुकेका साथीहरूलाई सन्देश चाहिँ कसरी दिनुपर्छ भनेर देखाउनको लागि पनि मनोहर पोखरेलको जन्म उत्सव नै आउनु पर्दो रहेछ र दोस्रो बिहे नै चाहिँदो रहेछ। यो लघुकथामा नेपाली लघुकथाको मानकमा रहेको आरम्भ, कौतूहलता, यो विकास भाव, उत्थान, संवाद, कालयुक्त, काल दोष मुक्त अनि विशेष गरी तथ्यमा काव्यको प्रयोग, झड्का, वक्ररेखीय गति, तीव्र घटनाक्रम, सीमित पात्र र सुन्दर सन्देश, यस्ता कुरा नेपाली लघुकथामा भयो भने त्यो नेपाली लघुकथा मानक लघुकथा हुन्छ। दोस्रो बिहे यस्तै एउटा मानक लघुकथाभित्र परेको छ, जहाँ अझ सुन्दर चाहिँ सन्देश बनेको छ र समय रहेको एउटा विदुरको, समय रहेको एउटा विधवाको बिहे दोस्रो गर्नै पर्छ भन्ने जुन सन्देश यो लघुकथाले बोकेको छ, मनोहर सर धेरै मिठो लघुकथा लेख्नु भएको छ। तपाईँलाई जाँदा जाँदै भन्न चाहन्छु, happy birthday to you Manohar sir. बाँकी आवाज सिराहाकी चेली सञ्जिता।
धन्यवाद सरलाई। आज तोकिएको भन्दा हामी 20 मिनट ढिला भइसकेका छौँ। आजको प्रस्तुति थियो, यहाँहरूलाई कस्तो लाग्यो प्रस्तुति मलाई जानकारी गराउनु हुने नै छ। र त्यसै गरी आज पर्न गएको यो प्राविधिक समस्याहरू त्यसलाई पनि क्रमैसँग सुधार्दै लानेछु। हुन त प्राविधिक समस्या सुधारेर पनि सुध्रिँदैन, तर पनि सुधार्ने कोसिस जारी रहन्छ मेरो। यति भन्दै फेरि पनि सबैलाई नमस्कार भन्दै, शुभरात्रि भन्दै, कार्यक्रम समाप्तिको जानकारी दिँदै बिदा हुन्छु आजलाई शुभरात्रि भन्दै बिदा हुन्छु आजलाई शुभरात्रि भन्दै। धन्यवाद। आज प्रस्तोता म सनिता यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद।